के हजुरहरू पनि आफ्नो जिमेल एकाउन्टको नाम चेन्ज गर्न सोचिराख्नु भएको छ, कसरी गर्ने भनेर चाहिँ तपाईँ कन्फ्युज भइराख्नु भएको छ? र यदि हजुर आफ्नो चलाइरहेको जिमेल एकाउन्टको नाम चेन्ज गर्न चाहनुहुन्छ भने यो हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र यदि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला। अब लाग्छौँ हामी भिडियोतर्फ। र सबैभन्दा पहिले चाहिँ हामी जिमेल एकाउन्ट जिमेलमा जानुपर्ने हुन्छ हैन। हामी आफ्नो जिमेल खोल्नुपर्ने हुन्छ र जिमेल ओपन गर्छौँ। र जिमेल ओपन गरिसकेपछि हाम्रो चाहिँ माथि एउटा प्रोफाइलको आइकन देख्न सक्छौँ, हाम्रो फोटो हैन, आफ्नो प्रोफाइलमा ओके गर्नुहोला। र साइडमा रहेको प्रोफाइल ओके गरिसकेपछि हामीले यहाँ देख्न सकिन्छ म्यानेज your Google account रहेको छ, यसमा ओके गर्नुहोला। र यसपछि चाहिँ हाम्रो यस्तो इन्टरफेस खुल्छ र यस्तो इन्टरफेस खुलिसकेपछि हामी चाहिँ तल थोरै स्क्रल डाउन गर्नुहोला। स्क्रल डाउन गरिसकेपछि यहाँ देख्न सक्छौँ नेम भनेर रहेको छ। यहाँ अहिले चाहिँ मेरो क्रिस क्रिस छ है त, यहाँ माथि देख्न सक्नुहुन्छ क्रिस क्रिस रहेको छ यो नेम चाहिँ। अब मैले यहाँबाट यसरी एरोमा ओके गर्नु होला। र यति गरिसकेपछि हाम्रो चाहिँ यहाँ रहेको छ नेम भनेर रहेको छ हैन। हामीले चाहिँ यहाँबाट यसरी यसलाई ओके गर्ने, नेममा ओके गरिसकेपछि हामी चाहिँ र नेममा ओके गरिसकेपछि जुन पहिलाको जुन नाम थियो हजुरको हैन, त्यो नाम चाहिँ यहाँ सो गर्छ हैन। यसमा चाहिँ हामीले अब मैले चेन्ज गर्न लागिरहेको छु। यसरी पनि हजुरले यसरी चाहिँ हजुरले सजिलै आफ्नो जुन जिमेल आइडी, जिमेल एकाउन्टको त्यो चाहिँ नेम चाहिँ यसरी सजिलै चेन्ज गर्न सक्नुहुनेछ हैन। मैले चाहिँ जिएन क्रिस राखेँ है त, जिएन क्रिस राखेँ। र हजुरले चाहिँ आफूलाई जुन नेम राख्न मन लाग्छ हैन, त्यही नेम चाहिँ राख्न सक्नुहुनेछ। र यसपछि मैले सेभ गरिदिन्छु है त, मैले यसमा सेभ गरिदिन्छु। र सेभ गरिसकेपछि मेरो चाहिँ त्यो भइसकेको छ, चेन्ज भइसकेको छ है त, अलरेडी चेन्ज भइसकेको छ। र मैले माथि यहाँ डन ओके गरेँ र डन भइसकेपछि म ब्याक जान्छु। र ब्याक गइसकेपछि यहाँ देख्न सक्नुहुनेछ हैन, मेरो चाहिँ अलरेडी नेम चेन्ज भइसकेको छ हैन। यसरी चाहिँ हजुरले चलाइरहेको जिमेल एकाउन्टको नाम चाहिँ यसरी सजिलै परिवर्तन गर्न सकिन्छ। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो टेक्निकल नेपाललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो टेक्निकल नेपालमा हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र हजुरलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू तल कमेन्ट बक्समा दिनुहोला। र हाम्रो भिडियोलाई लाइक गर्न र कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला। धन्यवाद।